रवि–मोदीको भेट पक्का, दिल्लीमा मच्चियो तरंग, कसरी हुँदैछ भारत भ्रमणको गोप्य तयारी? भारतीय मिडियाको नजरमा के छ ठूलो रहस्य? रविसँग को-को जाँदैछन् भ्रमणमा? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला चर्चाको केन्द्रमा छन्। भारतीय जनता पार्टीको विशेष निम्तोमा उनी भारत भ्रमणमा निस्किँदैछन् र यो भ्रमणले काठमाडौँदेखि दिल्लीसम्म ठूलो तरंग पैदा गरेको छ। भाजपाका अध्यक्ष नितिन नवीनको निम्तोमा हुन लागेको यो दुई दिने भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार आगामी 2 जुनमा रवि लामिछाने दिल्ली प्रस्थान गर्दैछन्, तर उनी एक्लै जाँदै छैनन्। उनको यो भ्रमण टोलीमा उनकी पत्नी स्वकीय सचिव र पार्टीका दुई प्रभावशाली सांसद विपिन कुमार आचार्य र दीपक बोहरा सहभागी हुँदैछन्। यो टोलीको बनोलले नै यो भ्रमण कति उच्चस्तरीय र कति रणनीतिक छ भन्ने कुरा स्पष्ट पार्छ। सबैभन्दा महत्त्वपूर्ण पाटो त यो छ कि लामिछानेको दिल्ली बसाइका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाट पनि पक्का भएको छ। लामो समयदेखि काठमाडौँ र दिल्लीबीचको सम्बन्धमा देखिएको चिसोपनलाई चिर्न के रवि लामिछाने गेम चेन्जर बन्न खोज्दैछन्? भारतीय जनता पार्टीले नै यसको औपचारिक सूचना सार्वजनिक गर्ने तयारी गरिरहेको खबरले दिल्लीको राजनीतिक वृत्तमा निकै ठूलो हलचल पैदा गरेको छ। भारतीय मिडियाहरूले पनि यो भ्रमणलाई निकै चासोका साथ नियालिरहेका छन्। भारतीय अखबार नवभारत टाइम्सले त रवि लामिछानेलाई नेपालको सबैभन्दा शक्तिशाली व्यक्तिका रूपमा नै व्याख्या गरेको छ। समाचारमा उल्लेख भए अनुसार रासपाको सरकार र बालेन शाह प्रधानमन्त्री पछिको यो पहिलो उच्चस्तरीय कूटनीतिक भ्रमण पनि हो। केही भारतीय सञ्चार माध्यमहरूले यो भ्रमणलाई लिपुलेख विवाद र व्यापारिक मुद्दाहरूको सेरोफेरोमा रहेर विश्लेषण गरिरहेका छन्। पछिल्लो समय केही अधिकारीहरूको भ्रमण रद्द भएको अवस्थामा रवि लामिछानेको दिल्ली आगमनलाई भारतले नेपालसँगको संवादको नयाँ ढोकाका रूपमा हेरेको बुझिन्छ। अमर उजाला र हिन्दुस्तान समाचारले पनि मोदीसँगको भेटको सम्भावनालाई निकै जोड दिएका छन्, जसले नेपालको राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। यता काठमाडौँमा भने यो भ्रमणले अर्को किसिमको तरङ्ग पैदा गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले रवि लामिछानेको भ्रमणसँग प्रधानमन्त्री बालेन शाहको कुनै सम्बन्ध नरहेको स्पष्ट पारेका छन्। सोमबार मन्त्री परिषद बैठकपछि बोल्दै उनले सभापति लामिछाने आफ्नै ढङ्गले जान लागेको र प्रधानमन्त्री बालेन शाह अहिले कुनै पनि विदेश भ्रमणको तयारीमा नरहेको प्रश्न पारेका छन्। सरकार अहिले आफ्नो पहिलो 100 दिनको कार्ययोजना र प्राथमिकताका काममा व्यस्त रहेकाले भ्रमणको समय नरहेको उनको भनाइ छ। रवि लामिछानेको यो भ्रमणमा अयोध्या जाने कार्यक्रम पनि तय गरिएको छ। एकातर्फ कूटनीतिक भेटघाटको दबाव र अर्कोतर्फ धार्मिक भ्रमणको कार्यक्रमले यो यात्रालाई झनै विशेष बनाएको छ। के यो भ्रमणले वास्तवमै दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाउला या यसले नेपालको आन्तरिक राजनीतिमा कुनै नयाँ उलटपुलट ल्याउला, यो त अबको केही दिनमै प्रश्न हुनेछ। जे होस्, रवि लामिछानेको यो भ्रमणले ठूलो तरङ्ग ल्याएको छ। उनको अहिलेको कूटनीतिक सक्रियताले आउने दिनहरूमा नेपाल भारत सम्बन्धमा कस्तो मोड आउँछ त्यो त हेर्न बाँकी नै छ। रवि लामिछानेको यो दिल्ली मिसन सफल होला त? के मोदीसँगको भेटले साँच्चै नै नेपालको राजनीतिमा भूकम्प ल्याउला? त्यो भने हेर्न बाँकी छ, अर्थात् त्यो कुरा समयले बताउने नै छ।